यसमा एकखेप पानी हाल्नु पर्ने।
ए दाइ, नमस्कार। नमस्ते।
दिदी भरे ल्याएर यो एउटामा सबै यो यहाँ राख है,
भगवान बुद्धको मूर्तिलाई अप्ठ्यारो नपारिदिनुहोस् होला। साधु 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 साधु।
मा बस्ने सबैलाई रक्षा गरून्। रक्षाबन्धनको यो दिनमा सबैको जीवन सुखी होन् प्रार्थना राख्दै मैले टुक्रा टुक्रा वाचना गरेर तपाईहरूलाई पनि भन्न लगाउँछु। करुणा, दया, मैत्री राखेर।
गुरुमालाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी अनागारिका धरणी गुरुमालाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अनागारिका शुद्धवती गुरुमालाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अनागारिका एवं यस देवदहमा स्थित यशोधरा भिक्षुणी बिहारका सञ्चालक श्री उपेक्षा गौतमीलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु भने त्यसै गरी लुम्बिनी प्रदेश सभा सदस्य माननीय जानकी न्यौपानेलाई पनि म आसन ग्रहणको लागि म हार्दिक विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म पूर्व प्रदेश सभा सदस्य डाक्टर कृष्ण न्यौपानेलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लुम्बिनी प्रदेश सभा सदस्य माननीय निर्मला चौधरीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लुम्बिनी प्रदेश सभा सदस्य माननीय आशिष चौधरीलाई पनि म विशिष्ट अतिथिको आसन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्तर्राष्ट्रिय भिक्षु थाइल्यान्ड, श्रीलङ्का, म्यानमार, जसलाई हामीले बर्माको नामले पनि चिनिन्छ, उहाँदेखि आदि विदेशी सम्पूर्ण गुरुमा, भन्ते, ऋषि ऋषिनीहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी देवदह नगर प्रमुख ध्रुव प्रसाद खरेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी देवदह नगरपालिकाका वडा नम्बर 1 देखि 12 सम्मका वडा अध्यक्षज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी देवदहमा क्रियाशील सम्पूर्ण राजनीतिक दलका अध्यक्ष वा प्रतिनिधिज्यूहरूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु भने सम्पूर्ण सामाजिक सङ्घ संस्था, विद्यालय तथा क्याम्पसका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, बिहारका प्रतिनिधिज्यूहरू, मन्दिर तथा मस्जिदका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू एवं अहोरात्र खटिरहने, सुरक्षामा खटिरहने रहनुहुने सुरक्षाकर्मीहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु भने त्यसै गरी समाजसेवी वेद गिरीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी केशव भट्टराईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु भने त्यसै गरी सागर मालीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सगरमाथा क्याम्पसका प्रमुख कृष्ण पौडेलज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदर्श बहुमुखी विश्वविद्यालयका लुम्बिनी बौद्ध विश्वविद्यालयका डिन सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँ उपस्थित ऋषिणी यस यशोधरा भिक्षु विहारका कार्य समिति लगायत उपासिका उपासक उपासिका र विभिन्न सङ्घ संस्थादेखि भगवान बुद्धप्रति श्रद्धा राखेर पाल्नुहुने सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब पञ्चशील, अब हामी पवित्र महात्राणको पाठको लागि हामीले अगाडि बढ्दैछौँ। यसको लागि पञ्चशीलको लागि म यो माइक भन्ते अशोक महास्थविरज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु।
उद्घोषकज्यू, यस बिहारका सचिवज्यूले तपाईहरूलाई भन्न त भन्नुभयो, पञ्चशील अहिले ग्रहण गर्नको लागि र पञ्चशील प्रदान गरिदिनुको लागि मलाई माइक दिनुभयो। कोही कोही एक आपसमा कुराकानी के हुन लागेको, अहिले के भन्दैछन् भन्ने त्यसमा ध्यान गएको छ या छैन, आफ्नै ठाउँमा छ। तपाईहरू भाग्यमानी यो भूमि देवदह पोक्कात राजाबाट, उहाँको बडा महारानीबाट जन्मिनुभएका पाँचजना राजकुमार, पाँचजना राजकुमारीहरू, चारजना राजकुमारहरू, जुन पोक्कात राजाको परम्परा लैजाने जुन राजकुमार र राजकुमारीहरू जुन बडा महारानी बित्नु भइसकेपछि अनि उहाँले सानो महारानी बिहा गरी ल्याइनुभयो। जुन महारानीबाट पाउनु भएको राजकुमारलाई खेल खेलेर, राजनीति भनेको एउटा अचम्मको खेल भएको सत्यलाई असत्य, असत्यलाई सत्य त्यो गर्न सक्ने खेल खेलेको त्यो अवस्था, जुन पहिला ठुलो राजकुमार दाजुभाइहरू हुँदाहुँदै सानो भाइलाई राज्य सुम्पिदियो, उहाँहरूलाई देश निकाला गरियो, लावा लस्कर जनताहरू उहाँको पक्षमा साथै हिँडेर हिँडेर हाम्रो नेपाल जुन महावन कपिलवस्तुको त्यहाँ बसोबास गरेर आउनुभएका ध्यानी ज्ञानी कपिल ऋषिमुनिबाट अर्ती उपदेश लिएर त्यही जङ्गलको छेउछेउमा उहाँहरू राजकुमार राजकुमारी 9 जना र लाव लस्कर जनताहरूले कपिलवस्तु बसोबास त्यसरी सुरुवात भयो। र जनताहरूसँग एक आपसमा विवाह नगरिकन आफ्नै दाजुभाइ दिदीबहिनीहरूसँग विवाह भएर राज्य कपिलवस्तु जुन ठाउँमा राजा आउँदाखेरि सशित भएको देखेर सक्को सक्को मैहङ पुत्तो भनेर ओक्कात राजाले यसरी छोराहरूलाई प्रशंसा गरेको कारणले गर्दा छोराहरू सबैजना ओहो हाम्रो बुबाले हामीलाई त सक्को सक्को भनेर शाक्य शाक्य भनेर यसरी नामाकरण गर्यो। हाम्रोबाट पाउने बच्चाहरू सबै शाक्य वंश हो भनेर शाक्य वंश यसरी सुरुवात भयो। त्यसमध्ये ठुलो छोरी कुष्ठरोगले ग्रस्त भएको यो ठाउँ तपाईहरू अहिले बसिराखेको ठाउँ एउटा औषधि धेरै जडीबुटी भएको यो यस्तो ठाउँ जुन ठाउँमा त्यस्तो रोगीहरू आएर उपचार गर्ने ठाउँ, उहाँ ठुलो छोरी यस ठाउँमा राखेर उपचार गरिराखेको बेलामा कोल भन्ने रुखमुनि साँझ आउँदाखेरि बाघ भेट्यो, डरायो, चिच्चाइयो र उपचारको सिलसिलामा आएको एक राजासँग भेटघाट भयो र विवाह पनि यही ठाउँमा गरियो। र जुन कोलियो भन्ने रुख मुनि भेटघाट भएको कारणले गर्दा उहाँहरूबाट पाएका सबै बालबच्चाहरू राजकुमार राजकुमारीहरू कोलीय वंश। यहाँ तपाईँहरू सबैजना कोलीय वंश नै होला कि हो पनि होला, तर पछि गएर के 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 भनेर वंश अलिकति चेन्ज भए तापनि त्यस्तो लामो इतिहास भएको बुद्ध जस्तो महान व्यक्तिको आमा महामाया देवीको जन्मस्थल, जन्मेर 7 दिनमा बित्नु भइसकेपछि महामाया देवीको बहिनी महाप्रजापति गौतमी जन्मेको पवित्र भूमि पनि यही हो। जुन बुद्ध हुने भगवान बुद्ध बोधिसत्व सिद्धार्थ कुमार उहाँ 16 वर्षको उमेरमा विवाह बन्धनमा प्रवेश गरेको पनि यहीँकै कुलपुत्री राजकुमारी यशोधरा देवीको जन्मस्थल पनि यही हो। तर पनि बुद्धले ज्ञान प्राप्त गरेपछि बारम्बार यो ठाउँमा बुद्ध भगवानले पाइला टेकेको पुण्यभूमि, त्यही पुण्यभूमि पवित्र रहोस् भन्ने भगवान बुद्धको अधिष्ठान अनुसार 8 भाग भगवान बुद्ध परिनिर्वाण भइसकेपछि जलाएको अस्थि धातु एक भाग यही कोलीय वंशहरूलाई मेरो मामाको पुर्खालीहरूलाई प्रदान गरेको अहिलेसम्म रहेको यस्तो बुद्ध भगवानको पावन भूमिमा बसेर हामी बुद्धले देशना गर्नुभएको पवित्र भाषा, पाली भाषा, देव भाषा, पौराणिक भाषा, जुन भाषा हामी त्यही भाषाबाट अहिले अघि उद्घोषकज्यूले शील प्रार्थना गर्ने भनेर भनेको कारणले गर्दा शील भनेको पाली शब्द नैतिकता जुन हामी सबैमा हुनुपर्ने, जहाँ नैतिकता हुन्छ त्यो समाज रहन्छ, जहाँ नैतिकता विहीन हुन्छ त्यो समाज नाम मात्र समाज भताभङ भएर त्यो समाज विनाश भएर गइन्छ। त्यसैले घर बिग्रिने त्यही सदाचार नभएकै कारणले गर्दा, समाज बिग्रिने त्यही कारणले गर्दा, त्यसैले हामी सबैमा हुनुपर्ने यो बिहारमा आउने, हिन्दू मन्दिरमा जाने, मस्जिदमा जाने, त्यसै गरी चर्चमा जाने, जोसुकै होस् त्यो व्यक्तिसँग शील सदाचार हुनु जरुरी छ। जम्मा 5वटा शील हामी सामान्य सबैले पालना गर्नुपर्ने नित्य शील, त्यो शीललाई हामी पञ्चशील भनेर भनिन्छ भने अहिले त्यही पञ्चशील हिजो मात्र बुद्धको मूर्ति काठमाडौँदेखि ल्याएर नगर परिक्रमा गराएर सबैको भलाइ हो भन्ने, सबैलाई शान्ति सुख छाओस् भन्ने यो पावन पूर्णिमाको दिन सबैलाई सम्झिने दिन, झर्ने पूर्णिमाको दिन, यसरी आज पञ्चशील हामी ग्रहण गर्दैछौँ। अब पञ्चशील ग्रहण गर्नको लागि तपाईहरू सबैजनालाई हात जोडौँ है। म सबैजनालाई अनुरोध गर्दछु, यसरी हात जोडौँ। कोमल हुँ, मसँग यो छ, म यो त्यो भनेर नसोचौँ। सबै यही धरतीमा जन्मेर यही धरतीमा यही पञ्चस्कन्धलाई छोडी यही चतुर्महाभूतबाटै जन्मेर त्यही भूतमा हामी मिसेर जाने। अहिले अतिथिहरू आउँदै हुनुहुन्छ। मैले बोलेको हुनाले उहाँलाई स्वागत गर्ने इच्छा त थियो हाम्रो, तर म अहिले नाम थाहा भएन। उहाँलाई पनि मान्ने गणहरूलाई मेयर साहब त अब सबैलाई चिनेकै हुनुहुन्छ। उहाँ मेयर साहबले गर्दा यो बिहार अलिकति राम्रो हुँदै गएको छ। हामीले संरक्षण गर्नुपर्ने भूमि पनि हो। त्यसैले आज तपाईँहरू सबैले तपाईँहरूको जीवनमा जहिले पनि खुसी छाउनको लागि, आफू कोमल बन्नको लागि हात जोडेर के बिग्रिन्छ होला त? बिग्रिन्छ केही होइन। नम्रता बढ्छ, अभिमान घट्छ, अनि आफूमा म भन्ने त्यो शब्दलाई हटाउन सक्ने व्यक्ति हुन्छ। त्यो व्यक्ति सबैलाई मन पराउँछ, सबैलाई रुचाउने व्यक्ति हुन्छ। बुद्ध त्यसैले त सबैलाई रुचाएको, नेपालमा जन्मेको, हुर्केको, शिक्षा सिकेको, ज्ञान लाभ गरेको, सानो बेलामा ध्यान बसेर उहाँले सानै बेलामा ज्ञान लाभ गरेको, अरू देशमा होइन, हाम्रै देशमा त हो नि। यही त सानै बेला 16 वर्षको उमेर सबै विद्या पार गरिसक्नु भएको उहाँ भगवान बुद्ध हुने सिद्धार्थ कुमार। उहाँले बोलेको भाषाबाट हामी आज शील प्रार्थना गरौँ। नमो तस्स भनेर हामी उहाँलाई नमन गरौँ। मैले भने जस्तै वाचना गरेर नमन गरौँ। सबैले एक शब्द पनि नछुटाइकन नमन गरौँ, जसले गर्दा आज यस्तो पावन दिनमा मैले बुद्धको पाद स्पर्श भएको पुण्य भूमिमा मैले यसरी पुण्य सञ्चय गर्यो भनेर नमरुन्जेल सम्झेर आनन्द लिने पुण्य तपाईहरूलाई त्यो अवस्था प्राप्त गर्न सकुन्। अब आमा बुबालाई ढोग्दाखेरि, आफूभन्दा ज्येष्ठलाई ढोग्दाखेरि हामीले टोपी त लगाउँदैन। राजाले त टोपी सिरपेच छोडिसक्यो, हामी पनि टोपी एकछिन छोडौँ, आफ्नो सँग कहाँ राख्न आवश्यक छ त्यहाँ राखौँ र हात जोडौँ। मैले भने जस्तै म अरहन्त भएका, क्लेशबाट मुक्त भएका बुद्ध भगवानलाई नमन गर्दै उहाँको शरणमा, उहाँले देशना गर्नुभएको धर्मको शरणमा, सङ्घको शरणमा गई मैले कसैलाई दुःख दिन्न, कसैको चोरी गर्दिन, व्यभिचार गर्दिन, झुटो बोलेर अरूलाई ठग्दिन, लागु पदार्थ आफ्नो शरीर विनाश गर्ने, धन विनाश गर्ने, परिवार विनाश गर्ने, कसैलाई मन नपराउने त्यो लागु पदार्थ सेवन गर्दिन। यो पाली भाषाबाट हामी ग्रहण गरेर नैतिकता बनाऊ, नैतिकवान बनाऊ, शीलले युक्त मान्छे भएर बाँचौँ। यही पुण्यको आनुभावले यो हाम्रो पवित्र भूमिमा बस्ने सबैलाई रक्षा गरून्। रक्षाबन्धनको यो दिनमा सबैको जीवन सुखी होन् प्रार्थना राख्दै मैले टुक्रा टुक्रा वाचना गरेर तपाईहरूलाई पनि भन्न लगाउँछु। करुणा, दया, मैत्री राखेर सबैजनाले मैले भने जस्तै वाचना गरेर हामी सबैजनाले पञ्चशील लियौँ। त्यो लिन अगाडि हामी कति भाग्यमानी। मैले बोल्दा बोल्दै जाति, राष्ट्रिय, अन्तर्राष्ट्रिय सबै भन्तेहरू पाल्नु भएछ। हामी कति यो हाम्रो पवित्र भूमि, यो बुद्ध मूर्ति ल्याएको पवित्र भूमिमा उहाँहरू पाल्नु भएछ। उहाँहरूलाई पनि हामी भन्तेहरू सबैजना यहीँ बस्नु भए पनि हुन्छ। तिमीहरू यहीँ आउनु ल, अब सबैजनाले यो हाम्रो गाउँको तर्फबाट यो बाजागाजाले पनि उहाँहरूलाई स्वागत गर्न उहाँहरू रुचाउनुभयो। त्यसैले उहाँहरूको भित्री मनदेखि आएको त्यो मैत्रीपूर्ण ध्वनिले उहाँहरूलाई स्वागत गर्नुभएको छ। हामी पनि स्वागत गरौँ। यहाँ बसेर थाइल्यान्डबाट पाल्नुभएका, बर्माबाट पाल्नुभएका, श्रीलङ्काबाट पाल्नुभएका भन्तेगणहरू, अनागारिका सङ्घहरू सबैजनालाई स्वागत गर्नु, हात जोडेर नमन गर्न पाउनु हामी कति अहोभाग्य। उहाँहरूबाट हामी आज घर घरमा रक्षाबन्धन बाँधेर आएका हामी उहाँहरूलाई नमन गरेर उहाँहरूको आशीर्वाद लिन पाउनु कति आशीर्वादै आशीर्वाद, कति राम्रो, कति आज भाग्यमानी। आजकै दिनमा भगवान बुद्ध 3 महिना अगाडि परिनिर्वाण भन्नुभएको उहाँको धर्मलाई बचाउन भिक्षु सङ्घले 7-7 महिनासम्म अरहन्त क्लेशबाट मुक्त भएकाहरू बसेर बुद्ध भगवानको धर्मलाई जोगाउनु भएको दिन, भगवान बुद्धलाई सेवा गर्नुभएको आनन्द भन्ते आजकै दिनमा उहाँले क्लेशबाट मुक्त भएको, परिनिर्वाण भएको, अरहन्त भएको पावन दिन आजकै दिनमा भगवान बुद्धको सुपुत्र राहुल भन्तेले पनि यो निर्वाण भन्ने ज्ञान साक्षात गरेको पावन दिनमा हामी सबैजनाले नमो तस्स मैले भने जस्तै वाचना गरेर शील प्रार्थना गर्न सबैजनाले साधु साधु भनेर तीनचोटि आफ्नो मुखबाट नलोभाइकन साधुकार दिएर स्वर्ग ब्रह्म लोकमा बस्ने देव ब्रह्महरूले पनि सुन्ने गरी हामी सबैजनाले एकचोटि साधु साधु भनेर हामी यो शुभारम्भ गरौँ। साधु साधु साधु। अब मैले वाचना गरे जस्तै सबैले वाचना गर्नुहुने म अनुरोध गर्दछु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। दुतियम्पि बुद्धं शरणं गच्छामि। दुतियम्पि धम्मं शरणं गच्छामि। दुतियम्पि संघं शरणं गच्छामि। तृतीयम्पि बुद्धं शरणं गच्छामि। तृतीयम्पि धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि। पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरय मज्जपमा दट्ठाना वेरमणि सिक्खापदं समादियामि। साधु साधु साधु।
धन्यवाद छ हाम्रो अशोक महास्थविरज्यूलाई र सम्पूर्ण यहाँ उपस्थित भक्तजनहरूलाई म के निवेदन गर्न चाहन्छु भने भन्ते गुरुमा या आसन ग्रहण या मन्तव्य दिएको पश्चात ताली नबजाइकन सम्पूर्णले तीन पटक साधु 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 भन्नको लागि म हार्दिक अनुरोध गर्दै म आसन ग्रहणलाई म निरन्तरता दिन चाहे। यस देवदह नगर प्रमुख श्री ध्रुव खरेलज्यूलाई म आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु भने सम्पूर्ण भक्तजनहरूलाई धेरै धेरै धन्यवाद दिँदै राष्ट्रिय एवं तथा अन्तर्राष्ट्रिय भिक्षु भन्ते एवं गुरुमाहरू थाइल्यान्ड, श्रीलङ्का, बर्मा जसलाई म्यानमार भनिन्छ र नेपालकै काठमाडौँ, लुम्बिनी र बुटोलदेखि पाल्नुभएका सम्पूर्ण भन्ते गुरुमाहरूलाई म यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँ भन्ते गुरुमा र उपासक उपासिका लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई स्वागत मन्तव्य दिनको लागि यस यशोधरा भिक्षुणी बिहारका सहसचिव श्री किशन थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यशोधरा भिक्षुणी संरक्षण समितिका सहसचिव श्री किशन बहादुर थापाज्यूलाई म स्वागत मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
पालिकाका नगर प्रमुख ध्रुव खरेलज्यू, त्यसैगरी उपप्रमुख विद्यालक्ष्मी गुरुङज्यू, देवदह नगरपालिकाका प्रमुख प्रशासकीय सकीय अधिकृत कृष्ण प्रसाद सापकोटाज्यू, देवदह नगरपालिका वडा नम्बर 1 देखि वडा नम्बर 12 का अध्यक्षज्यूहरू, देवदह नगरपालिका क्रियाशील सम्पूर्ण राजनीतिक दलका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, सम्पूर्ण सामाजिक सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, सम्पूर्ण विद्यालय तथा क्याम्पसका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, सम्पूर्ण सामुदायिक वन तथा आमा समूहका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, देवदहमा रहेका गुम्बा मठ मन्दिर एवं बिहारका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, पत्रकार, सुरक्षाकर्मी लगायत सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा सादर वन्दना सहित स्वागत गर्न चाहन्छु। आज हामीले यस पावन भूमिमा महापरित्राण पाठ गर्न लागिरहेका छौँ। प्राणी जगतमा विभिन्न खालका भय, अन्तराय, विघ्न, बाधा हटाई विश्वभर शान्ति कायम गर्ने उद्देश्यका साथ भगवान बुद्धको सत्य वचन पाठ गर्न लागेको हो। यस महान कार्यमा आफ्नो अमूल्य समय दिई पाल्नुभएका तपाई सम्पूर्णमा यस यशोधरा भिक्षुणी विहार सहयोग समिति र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक स्वागत गर्दछु। आजदेखि सुरु भई भोलि बिहान 6 बजेसम्म हुने कार्यक्रममा पूर्ण रूपले सहभागी भई यस समारोहमा भव्य सफल पारिदिन हुन तथा पुण्य लाभ लिन हुन सम्पूर्णमा अनुरोध गर्दै फेरि पनि यहाँहरूलाई सम्पूर्णमा दिलैदेखि स्वागत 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 गर्दै बिदा हुन चाहन्छु। भवतु सर्व मङ्गलम, सबैको कल्याण होस्, सबैको जय होस् भन्दै बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद छ यशोधरा भिक्षुणी बिहारका संरक्षण समितिका सहसचिव किशन बहादुर थापाज्यूलाई। अब म औपचारिक दीप प्रज्वलनको लागि आज यस पुण्यभूमि पवित्र दिन पवित्र महापरित्राणको पाठ पूजाको शुभारम्भ गरिदिनको लागि र शुभारम्भ हुनुभन्दा दीप प्रज्वलन गर्ने हाम्रो परम्परागत रीति रिवाज र धर्म भएको हुँदा आजका प्रमुख अतिथि एवं नन एसोसिएसन सङ्घकी सचिव ज्ञानवती गुरुमा र एसोसिएसनको तर्फबाट र यशोधरा भिक्षुणी बिहार संरक्षण समितिका कार्यवाहक अध्यक्ष श्री मिना श्रेष्ठज्यूलाई दीप प्रज्वलनको लागि सहज गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र एसोसिएसन नन एसोसिएसनको श्रीलङ्का भन्ने श्रीलङ्का र थाइल्यान्ड अनि म्यानमारको तर्फदेखि कुनै एकजना प्रतिनिधि पनि दीप प्रज्वलनको लागि सामेल भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
होइन, जानुहुन्छ सबैतिर छ।
साधु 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 साधु।
उताबाट गर्नुभयो भने फोटो आउँछ कि सिधै उता जानु।
नेपालका त्रिरत्न भन्ते ज्यूलाई पनि म दीप प्रज्वलनमा सरिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हावा कताको बन्द गर्नुपर्ने हो कि पङ्खा एकछिन बन्द गर्नु, यता डाइरेक्ट गरेर बत्ती नै गइरहेको छ। पङ्खा चाहिँ डाइरेक्ट उता बत्ती नै गइरहेको छ।
साधु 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 साधु
फोटो लिइदिनु, उतै जानु, उतै फोटो पछाडि आयो कि तपाईँ छेक्यो, उहाँबाट आउँछ नि, तपाईँ त्यता गएको भए।
साधु साधु साधु।
तपाईँको
हजुर। साधु साधु साधु। ल फेरि म कार्यक्रमलाई
मावली स्थल पवित्र भूमि, आज यो पवित्र भूमिमा यो महत्त्वपूर्ण कार्यक्रम गर्न ऐतिहासिक कार्यक्रम हुन गइरहेको छ। यो कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू मिना श्रेष्ठज्यू, प्रमुख अतिथि प्रतिनिधि सभाका माननीय सदस्य छविलाल विश्वकर्माज्यू, विशिष्ट अतिथि लुम्बिनी प्रदेशका माननीय सदस्य जानकी न्यौपानेज्यू, विशिष्ट अतिथि पूर्व माननीय कृष्ण न्यौपानेज्यू, यो महत्त्वपूर्ण कार्यलाई सम्पन्न गर्न पाल्नुहुने सम्पूर्ण देश विदेशबाट पाल्नुभएका सम्पूर्ण भन्ते गुरुआमाज्यूहरू, यहाँहरूलाई म सर्वप्रथम देवदहको यो नगरीमा हार्दिक स्वागत पनि गर्न चाहन्छु र यो भव्य कार्यक्रममा उपस्थित हुनुभएका यो क्षेत्रका राजनीतिक तथा सामाजिक व्यक्तित्वज्यूहरू, देवदहवासी आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई यो सन्ध्याकालीन अवस्थामा म देवदह नगरपालिकाको प्रमुखको हैसियतले यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। यो हाम्रो जीवनको यो भूमिमा यो पहिलो पटक यो जुन मानव कल्याणको निम्ति हुन गइरहेको यो महायज्ञमा हामीले आफूलाई यहाँ समर्पित गर्ने यो अवसर पाएका छौँ। विभिन्न चुनौतीका बावजुद आज यो कार्यक्रम समापन सुरु भइरहेको छ। यी चुनौती बाधाहरूलाई निमर्दै पन्छ्याउँदै अगाडि बढ्ने हो भने एक दिन निश्चित छ त्यो बिन्दुमा पुग्न सकिन्छ। अझ यो बिहारका धेरै पक्षमा धेरै समस्याहरू अझै रहेका छन्। भगवानको कृपाले यी सबै समस्याहरू समाधान होन्। अब आगामी दिनका बाटाहरू सहज होस्।
यही शुभेच्छाका साथ मैले सम्पूर्ण यहाँ उपस्थित गुरुआमाहरू, भन्तेज्यूहरू जुन विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रबाट समेत आउनुभएको छ, यहाँ आजका प्रमुख अतिथि लगायत सम्पूर्ण विशिष्ट अतिथि र सम्पूर्ण देवदहवासीको तर्फदेखि यहाँ सबैलाई हार्दिक स्वागत भनेर मेरो छोटो भनाइ यहाँ अन्त गर्छु। हस्त धन्यवाद, अभिवादन। साधुवाद देवदह नगर प्रमुख श्री ध्रुव खरेलज्यूलाई। उहाँले यस देवदह नगरको तर्फदेखि नै सम्पूर्णलाई स्वागत एवं शुभकामना टक्राउनु भएको छ र हामी सबैको तर्फबाट उहाँलाई साधुवाद। अब भने भिक्षु एवं भन्ते गुरुमाको तर्फदेखि नन एसोसिएसन सङ्घकी सचिव ज्ञानवती गुरुमालाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ उद्घोषकज्यूलाई। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। श्रद्धेय भिक्षु संघमा मेरो सादर वन्दना छ। अनि आजको यस पवित्र महापरित्राणको प्रमुख अतिथिज्यू माननीय सांसद छविलाल विश्वकर्माज्यू अनि माननीय सभासदज्यूहरू र हाम्रो अतिथि यस देवदह नगरका प्रमुखज्यू लगायत सम्पूर्ण तपाई महानुभावहरूमा मेरो र हाम्रो सङ्घको तर्फबाट धेरै धेरै नै मङ्गल मैत्री कामना गर्दछौँ। आज यशोधरा भिक्षुणी विहार संरक्षण समितिको आयोजनामा यस पवित्र भूमि देवदहमा सर्वप्रथम भिक्षु महासङ्घद्वारा अहोरात्र पवित्र महापरित्राण हुन लागेको छ। यो देवदहको महत्व त मैले भनिराख्नु नपर्ला, तर पनि म संक्षिप्तमा मात्र भन्न चाहे। अघि हाम्रो भन्तेज्यूले यसको इतिहासको सुरुवात ओकापको राजाबाट सुरु भयो भन्ने कुरा उहाँले औँल्याइसक्नुभयो। त्यसपछि शाक्यमुनि बुद्धको पालामा तपाईहरूका रहेको रोहिणी नदी अहिले पनि विदितै छ। त्यो रोहिणी नदी पहिला देवदहवासी र कपिलवस्तुवासीको लागि धान रोपाइको दिन लागि पानी लिने त्यो चाहिँ नदी रहेछ। तर एकपटक पानीको बहाव कम हुँदा त्यहाँ चाहिँ झगडा लडाइँ नै हुन लागेको थियो। अनि त्यस बेला भगवान बुद्ध आउनु भएर मनुष्यको रगतको मूल्य ठुलो छ कि पानीको मूल्य ठुलो छ, हैन? यसरी चाहिँ त्यस बेला चाहिँ उहाँले शान्त पार्नु भएको र रोहिणी नदी अद्यापि छँदैछ। अझ यस भूमिमा हाम्रो महान शान्ति नायक भगवान गौतम बुद्धलाई जन्माउन क्षमता भएकी महामाया देवीको जन्मथलो हो। त्यस्तै उहाँलाई हुर्काउने सौभाग्य पाउनु भएकी सानी आमा महाप्रजापति गौतमीको पनि यो चाहिँ माइती भूमि हो भने सिद्धार्थले विवाह गरेकी यशोधरा देवीको पनि यो चाहिँ माइती थलो हो। भनेपछि यो थलो त के भयो होला?
यो थलो भनेको नामै देवदह, हैन? देव भनेको भनिन्छ, देव भनेको देवता पनि को अर्थ आउँछ भने अर्को यसको अर्थ भनेको राजकुमार भन्ने पनि आउँछ। अनि दह भनेको नेवारी भाषामा हाम्रो पोखरी हो। तसर्थ राजकुमारहरूको स्नान गर्ने चाहिँ त्यो चाहिँ यो चाहिँ स्विमिङ पुल भन्नु परिरह्यो होला नि अहिलेको हिसाबमा, त्यस्तो रहेछ यो ठाउँ, हैन? अनि प्राय जसो कपिलवस्तुवासीका राजकुमारहरू यहाँका राजकुमारीहरूसँग विवाह गर्छन्। यहाँका राजकुमारहरू कपिलवस्तुवासीका राजकुमारीहरूसँग विवाह गर्छन्। किन होला? अनुमान गर्न सक्नुहुन्छ? ल, किन होला यसरी? कपिलवस्तु भनेको कसको देश त्यो बेला? शाक्यहरू है। ती शाक्यहरू बडा कट्टर स्वभावका छन्, आफ्नो जात बिग्रिन्छ भनेर, हैन? यसरी मात्र दुई देश कपिलवस्तु र यो चाहिँ कोलिय बाहेक छुँदै नछुने रहेछ तिनीहरूका है। त्यसैले पहिला पहिला यो चाहिँ शाक्यहरूको बस्ती रहेछ भनेर हामीले बुझ्नु पर्यो। अनि भगवान बुद्ध बुद्ध भइसकेपछि पनि यहाँका धेरै राजकुमार र राजकुमारीहरू भिक्षु भएका थिए, भिक्षुणी भएका थिए। तसर्थ हाम्रो काम त यहाँ धेरै छन्। अनि यस्तो पवित्र ठाउँमा हामी घुम्न आउँदा त्यो गेटमा देवदह नगर प्रवेशद्वार भनेर लेखेको हुन्छ। हामी त्यहीँबाट जान्थ्यौँ। त्यहाँ चाहिँ हेर्दाखेरि हामीले केही पनि पाएनौँ। त्यहाँ चाहिँ हात्तीहरू अनि एउटा चाहिँ यो घर जस्तो, होइन, त्यो चाहिँ यशोधरा देवीको पूजा गर्ने स्थान भनेर भनिन्थ्यो। तसर्थ हाम्रा एकजना गुरुमाले यो देवदह पनि त लुम्बिनी जतिकै महत्त्वपूर्ण छ नि, यो किन ओह्रालो पार्ने यसलाई? त्यसैले यसलाई त्यो हल्ला अलिकति कम गर्न पाए हुने कि है। हाम्रा दिदीबहिनीहरूको हल्ला अलिकति आवाज कम गर्नुहोस् न। अनि तसर्थ उहाँले चाहिँ देवदहमा घुमाउन ल्याउँदा हामी ल्याउँदैनौँ, यहाँ लुम्बिनी मात्र घुमाउँछौँ, यहाँ ल्याउँदै ल्याउँदैन, हेर्ने हिँड्ने नै छैन भन्छौँ क्या हामीले चाहिँ। त्यो भएपछि त भएन नि है। त्यसपछि उहाँलाई चाहिँ मूर्ति राख्ने चाहिँ इच्छा आयो। यसैमा हाम्रो चाहिँ धमाउटी गुरुमाले पनि राख्नुभयो। पछि उहाँ हाम्रो अध्यक्ष गुरुमा अहिले 91 वर्षको हुनुहुन्छ। तपाईँले पट्याउनुहुन्न उहाँ 91 वर्ष भनेर, एकदमै तगडा हुनुहुन्छ उहाँ। हुन त उहाँ एउटा पहिला क्यान्सर पेसेन्ट हुनुहुन्थ्यो, उहाँले क्यान्सर रोगलाई नै जित्नुभयो। अहिले उहाँ एकदमै तगडा, होइन, धर्मदेशना गर्न सक्नुहुन्छ, सबै गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् है। अनि उहाँले चाहिँ के भन्नुभयो भने कि उहाँको दूरदर्शिताले हामीले बुद्ध मूर्तिहरू त हामीले राख्यौँ, हामीले राखेको तपाईँहरूको यहाँ यशोधरा पार्कमा एउटा महामाया देवी राजकुमारीको, महाप्रजापति राजकुमारी, यशोधरा राजकुमारी र एउटा महाप्रजापति भिक्षुणी, चारवटा राखेका थियौँ। तिनवटा त राखि नै सक्यौँ, अब एउटा भिक्षुणी यहाँ राख्न बाँकी छ। अनि उहाँले मलाई के भन्नुभयो भने कि त्यहाँ चाहिँ सानो हामी जाँदा कहाँ सुत्ने, सधैँ होटेलमा पनि सुत्न सकिन्न, सानो एक टुक्रा कोठा एउटा मागेर आऊ भन्नुभएको थियो। अब मलाई पनि थाहा थिएन त्यो बेला। मैले साँच्चै त्यो बेलाका मेयरज्यूलाई त्यही भनेको, हाम्रो गुरुमाको त्यहाँ चाहिँ राखिसकेपछि वर्षको एक एकचोटि त्यहाँ गएर बुद्ध पूजा गर्ने उहाँको आश छ, तसर्थ सानो एउटा कोठा जस्तो दिनु भन्नुभएको छ भन्दाखेरि उहाँले चाहिँ हुन्छ गुरुमा हामी मिटिङ बस्छौँ भन्नुभयो, होइन। त्यसपछि हामी फेरि आउँदा ल उहाँले त यो ठाउँ होइन, हामी त केटीहरू भयो नि, तसर्थ भित्रभित्रको ठाउँ हामीलाई सुहाउँदैन, केटीहरू भनेको सुरक्षित पनि हुनुपर्छ, तसर्थ यो ठाउँ भए एकदमै ठिक छ यहाँ, होइन, बाटोमा पनि पर्छ, सबैको आँखा लाग्छ, त्यसैले यो ठाउँ सुट पनि छ। पहिला यहाँ धर्मोदय सभाको बुद्ध मूर्ति राखेको हामी आउँदा थियो त्यो पनि, होइन। अनि त्यसैले धर्मोदय सभाको त्यसै रहेको छ, तसर्थ तपाईँहरूले चाहिँ यो ठाउँ दिउँला। अनि हाम्रो धम्मवती गुरुमा भनेको कम छैनन्, त्यो चाहिँ लुम्बिनीमा कसैको बिहार नबनाउँदा उहाँले सबभन्दा पहिला बनाउनु भएको। उहाँ एकदम मान्छे आँटिलो हुनुहुन्छ। तसर्थ उहाँको हैन नाममा यसरी दियो भने हाम्रो पनि यो चाहिँ बन्छ भनेर त्यो बेलाको मेयरज्यूले भन्नुभएको थियो। त्यही अनुसार हामीले काम सुरु गर्यौँ। सायद यो मलाई लाग्छ 2076 सालको है, त्यो बेला हामीले चाहिँ सुरु त गऱ्यौँ, तर हामीलाई थाहै थिएन यो यस्तो गाह्रो पर्छ भनेर, साँच्चै थाहा थिएन। न हामीमा यो चाहिँ भूमिको ज्ञान छ, न यो चाहिँ बनाउने त्यसको ज्ञान छ, न इन्जिनियर कहाँ पाउने ज्ञान छ, केही पनि ज्ञान थिएन। हामीले त मात्र धर्म देशना गर्न जानेका छौँ हैन, बच्चाहरू ह्यान्डल गर्न जानेका छौँ, अरू त हामीलाई आउँदैन। त्यसैले हामीले धेरै धेरै नै समस्या भोग्यौँ। तर भाग्यवश यो ठाउँलाई सुहाउँदो उपेक्षा आइन है। मैले चाहिँ हाम्रो उपेक्षा गुरुमालाई प्रशंसै गर्नुपर्छ। हामी भएको भए यो गर्नै सक्दैन ल है, हामी काठमाडौँवासीहरूले यो गरेर खाँदै खाँदैन ल है। एउटा आँट भएको अनुज गुरुमा हुनुहुन्थ्यो, उहाँले नै भन्नुभएको हामी सक्छौँ सक्छौँ भन्नुभयो। गुरुमा मलाई त गाह्रो हुन्छ, म त जब गर्ने टिचर हो कि म चाहिँ भन्दाखेरि किन सक्दैनौ भनेर भन्नुभयो। ल उहाँ त क्यान्सर भएर ठ्याक्कै बित्नुभयो अनि बर्बादै भएका थियौँ। तर साँच्चै देवी देवताले पठाउनु भएको हो कि ठ्याक्कै उपेक्षा आइ यो ठाउँलाई एकदम सुहाउँछ उहाँ, होइन र? म त्यसै देख्छु उहाँलाई चाहिँ है, एकदमै सुट छ उहाँ। यति धेरै गुरुङ समाज, मगर समाज, के के समाज तपाईँ सबैलाई उहाँले चाहिँ कस्तो मिलाएर चाहिँ लगिराख्नु भएको मैले देखेँ है। अनि यसमा पनि हाम्रो मेयर साहबले हामीलाई चाहिँ हेर्नुहुन्छ नै, हेरि पनि राख्नु भएको छ। अब हामीलाई लाग्छ हाम्रो चाहिँ माननीय सांसदज्यू पनि हुनुहुन्छ यही क्षेत्रको, होइन र? हामी त जाँदै जाँदैनौँ, यहाँ के छ कसो छ थाहै छैन है। मात्र हाम्रो एउटा उद्देश्य छ यो ठाउँलाई उजागर गरौँ, जसरी भए पनि यो ठाउँलाई लुम्बिनी जस्तो यहाँ चाहिँ पर्यटक स्थल होस् कि, हामी त्यति मात्रै चाहन्छौँ होइन, हामीलाई अरू चाहिँदैन। अनि यो न त हामी काठमाडौँ लान्छौँ होइन र, यो त तपाईँहरूकै हो यो है। गुरुमाहरू भन्तेहरू भनेको त त्यो चराहरू जस्तो कि सधैँ एक ठाउँमा बस्ने मान्छे होइन है। त्यसैले तपाईँहरूको ठाउँलाई चाहिँ राम्रो गरौँ। तसर्थ यस पवित्र काममा तपाईँहरूले हामीलाई साथ दिनुहोस्, हुन्न र है, हामीलाई साथ दिनुहोस्। हामी जहाँबाट हुन्छ जसरी हुन्छ, छिटो त हामीलाई अलिक गाह्रो हुन्छ, हामी पनि गुरुमाहरू हुन् होइन, हामी पनि बिस्तारै बिस्तारै जसरी भए पनि यसलाई चाहिँ गरौँ। र हाम्रो उपेक्षा कम छैन नि, हेर्नुहोस् त, ओहो हामीमा आँटै छैन। त्यो चाहिँ कति महिना भयो र होइन त, सायद 2-3 महिना भयो होला। अब बस्नै हुने गरिकन अस्तिको वर्षावासको 6 गतेदेखि बसेपछि नै दियौँ ल, कति आँटिलो होला न। यसमा सबै ढोकामा खापा नै छ, हो त पस्यो। त्यसैले यसको रक्षाको जिम्मेवारिता तपाईँले लिइदिनुहोस्। कहिलेकाहीँ रोएर फोन गर्नुहुन्छ, गुरुमा तपाईँहरूले मलाई के गर्नुभएको यहाँ, मलाई त डर लाग्छ नि भन्दाखेरि के गरौँ के गरौँ है। अनि चाहिँ त्यसैले चाहिँ त्यो हाम्रो त्यो छ नि उपेक्षालाई रक्षक चाहिन्छ। र अर्को मेरो एउटा के छ त भनेदेखि म एउटा टिचर भने नि होइन, म पछि म रिटायर्ड टिचर हुँ, म चाहिँ फेरि मेरो आफ्नै स्कुल चाहिँ छ होइन। म चाहिँ बच्चा बच्चीहरूलाई मलाई स्कुल खोल्न चाहना छैन, तर तपाईँको देवदहका बच्चा बच्चीहरूलाई म चाहिँ यहाँ असल शिक्षा दिन्छु, म जरुर दिन्छु है। मैले जानेको कुरा त दिन्छु नि त, तर मैले भने नि तपाईँहरू नडराउनुहोस्। म मेरो स्कुलमा पनि त्यही भन्छु, म चाहिँ त्यहाँ सबै जातका धर्मका मान्छेहरू छन्, म कसैलाई बुद्धिस्ट बनाउँदिनँ है। तपाईँहरू जुन जुन ठाउँमा हुनुहुन्छ त्यही त्यही बन्नुहोस्, तर हामी असल चाहिँ हुनैपर्छ। त्यसैले असल शिक्षा दिउँ, असल बनाइदिउँ, परिवर्तन गराउनु सराउनु भने पर्छ र पर्दैन है। त्यसैले यो पवित्र आश लिएर हामी आएका छौँ, तपाईँले साथ दिनुहोस्, हामी यसलाई लैजाउँ। ठिक छ, बरु अलि स्लो होला, र यसै गरी हामी जान सकौँ भनेर आश पनि राखौँ। र अझ पनि मैले भन्नै पर्दा मैले भनेको थिएँ यति छिटो छिटो ए उपेक्षा सक्दैन भने सक्दैन, हामी महापरित्राण गर्नै सक्दैन भनेको उपेक्षाले किन सक्दैन गुरुमा, किन सक्दैन, ए सक्दैन भनेको पत्याएकै होइन, पत्याएकै होइन। अनि अब के भन्ने, उसकै पुण्य होला है, साँच्चै उसकै पुण्य जस्तो लाग्छ। अनि अब महापरित्राण गर्ने भन्यो, बुद्ध मूर्ति ठुलो पनि छैन। अनि हाम्रो चाहिँ ललितपुरको यो चाहिँ क्षेत्र नम्बर 2 को सभासद शोभा शाक्य हुनुहुन्छ, उहाँहरू चाहिँ यसै उहाँको दाइले बुद्ध मूर्ति दान गर्दै आउनुभएको रहेछ। मैले चाहिँ उहाँलाई प्रस्ताव राखेपछि हुन्छ गुरुमा, म दाइसँग कुरा गर्छु, जसरी भए पनि मिलाउँछु भन्नुभयो। तर 1 गते यो बुद्ध मूर्ति प्राप्त हुन्छ भनेर सोचेको पनि थिइनँ, ल सोचेकै थिएन भने उहाँले मलाई चाहिँ 30 गते फोन गरेर ल्याउनु भयो, गुरुमा हामी 5वटा विभिन्न ठाउँमा मूर्तिहरू दिँदा गुरुमाको मूर्ति पनि देवदहलाई राख्नलाई ठिक्क भइसक्यो, 1 गते 2 बजे आउनु, दान दिन आउनु भन्नुभयो है। ओहो म त छक्कै परेँ। अनि हामी चाहिँ गुरुमाहरू लिन गयौँ, अनि हिजो यहाँ ल्याइयो, ल हेर्नुहोस् त आज परिक्रमा गर्न पाइयो, ल हेर्नुहोस् न हाम्रो उपेक्षा साँच्चै पुण्यवान रहेछ है। म यो ठाउँमा यो हाम्रो अमृतलाल शाक्यज्यू हुनुहुन्छ अरे होइन, उहाँको पनि then भएको ठाउँ रहेछ यो। त्यसैले त्यो then भएका मान्छेहरूको देनलाई मेटाउनुहुन्छ त? मेटाउनुहुन्न। त्यसैले अब उहाँलाई पनि हामी मेटाउन दिन्नौँ, उहाँको पनि केही होस् भनेर चाहना चाहिँ छ है त। अब म धेरै नबोलौँ, हामीलाई साथ दिनुहोस्, हामीले जति सक्छ त्यति चाहिँ गरौँ। तर हामीलाई भने यो चाहिँ सिधा सोझा मान्छे भएर मलाई चाहिँ हामीहरूलाई चाहिँ यो के के राजनीति पनि आउँदैन, साँच्चै भनेको ल है, बुझ्न पनि बुझ्दिनँ है। त्यसैले हामीबाट कुनै त्यस्तो चाहिँ अब त्यो सम्बन्धी केही भए हामी चाहिँ we are very sorry है, हामीलाई माफ गरिदिनुहोस्। हस् त, यति पनि आज धेरै खुसी लाग्यो। हाम्रो भिक्षु महासङ्घबाट पवित्र महापरित्राण हुँदै यो ठाउँलाई अझ पुण्यभूमि बनाऊ। हस् त, सम्पूर्ण आयोजक वर्गहरू र तपाईँहरू सबैलाई धेरै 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 नै धन्यवाद छ।
साधुवाद गुरुमा ज्ञानवती गुरुमालाई। उहाँले हामी देवदहवासी भगवान गौतम बुद्धको माउली, जहाँ भगवान बुद्धले पवित्र भूमिमा जन्म लिनुभएका पवित्र मातृत्व आफ्नो आमालाई यस देवदह भूमिमा, यो देवदहको माटोमा खेलेको एक महिला पनि मातालाई उहाँले रोजेर उनको कोखबाट जन्म लिनुभएका भगवान बुद्ध, त्यो भगवानको बुद्धले र उहाँले गर्नुभएको कामले हामीले देवदह लुम्बिनी मात्र नभई यस देवदहलाई हामीले अन्तर्राष्ट्रिय तौरमा हामीले पहिचान बनाउन सकिने अझै पनि आशा र अपेक्षा छ। र गुरु महामाले पनि हजुरहरूलाई यहाँ पर्यटकीय स्थलको रूपमा यसलाई विकसित गर्ने, पर्यटकबाट आएको आय आर्जन पनि एक देवदहमै रहने उहाँको पवित्र महान उद्देश्यलाई अवश्य सफल हुनेछ भन्ने म कामना गर्दै म नानावतीलाई म साधुवाद म दिन चाहन्छु। आज फेरि म शुभकामना मन्तव्यलाई म अगाडि बढाउन चाहेँ। लुम्बिनी प्रदेश सभा सदस्य माननीय जानकी न्यौपानेलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस कार्यक्रमका सञ्चालक तिलविक्रम बुढाथोकीज्यू। यस कार्यक्रमका आजका यस एउटा साँच्चै नै एउटा शुद्ध भूमि र यस परिक्रमा हुनुभएका आजका यस कार्यक्रमका अध्यक्षज्यू, हाम्रो लुम्बिनी रूपन्देही निर्वाचन क्षेत्रका यस क्षेत्रका माननीय प्रतिनिधि सभाका आदरणीय व्यक्तित्व छविलाल विश्वकर्माज्यू र यस देवदह नगरपालिकाका प्रमुख देवदह ध्रुव खरेलज्यू, वर्तमान माननीय सांसद डाक्टर कृष्ण न्यौपानेज्यू, यो भव्य समारोहमा आउनुभएका विदेशबाट अन्य ठाउँबाट आउनुभएका हाम्रा आदरणीय भिक्षु आमाहरू, यहाँ सबैको नाम भन्न म सक्दिनँ, किनभने सबैको नाम हामीले सुन्न पनि अप्ठ्यारो, उहाँहरूको नामले गर्दाखेरि म सबैलाई नमन गर्न चाहन्छु। र यस कार्यक्रममा यहाँ आउनुभएका सम्पूर्ण मेरा अतिथिगणहरू, सम्पूर्ण राजनीतिक दलका नेतागणहरू र पत्रकार मित्रहरू, आमा समूहका महिला दिदीबहिनीहरू सम्पूर्णमा म हृदयदेखि नै यो कार्यलाई भव्य र सभ्य गर्न आउनुभएकामा हार्दिक एकदम नमन गर्न चाहन्छु। आज यो कार्यक्रम मैले 1 घन्टा अगाडि सूचना पाएँ। योभन्दा अगाडि म अलिकति नेपालदेखि बाहिर गएकी थिएँ, मलाई थाहा थिएन, तर यो कार्यक्रम पनि बिहारमा छ भन्नुभयो। तर मैले सुन्ने बित्तिकै म हतार हतार गरेर आएँ। म भोलि मात्र फेरि भोलि बिहानै म सदन जानुपर्ने भएको हुनाले त्यही पनि जान्छु, आफ्नै क्षेत्रमा यसरी बोलाउनु भनेर म आएँ। तर आउनु म नआएको भए म पछुतो मान्न पर्ने रहेछ, तर आफ्नो क्षेत्रमा पवित्र भूमिमा यो कार्यक्रम हुँदाखेरि म यहाँ हुनुपर्छ। म आफ्नै यो क्षेत्रमा मैले जे गर्न पर्छ म यही क्षेत्रमा गर्नुपर्छ, यो पवित्र भूमिमा मैले केही नै जलमल गर्नुपर्छ भन्ने मेरो एउटा सोच पनि छ, मेरो उद्देश्य पनि छ। हामी यसैलाई नै गर्नुपर्छ। गौतम बुद्धको भूमि र आज यशोधरा पार्क र यशोधरा यो हाम्रो चाहिँ नि यो भिक्षुणीहरूको बिहारको लागि हामी यसमा हामी सबै लागेका छौँ। योभन्दा अगाडि मैले वैशाखमा यशोधरा पार्कको कार्यक्रममा हाम्रा भिक्षुणी आमाहरूसित मेरा पनि बसेर केही कुरा भएको थिए, कार्यक्रममा सँगै थियौँ। त्यो कार्यक्रममा पनि उहाँहरूले यसलाई केही सहयोग गर्नुपर्छ भनेर हामीलाई भिक्षुणी आमाहरूले मसित पनि भन्नुभएको थियो। मैले यो भिक्षुणी आमाहरूले यो ल्याएको कार्यक्रमलाई केही मैले गर्न पाउन सक्ने आफ्नो सहयोग गर्ने पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यशोधरा पार्कको लागि मैले 10 लाख थोरै पैसा 10 लाख मैले चाहिँ नि अहिले चाहिँ नि छुट्याएकी छु त्यो पार्कको लागि। अब मैले फेरि पनि यो यसको चाहिँ लागि पनि मैले चाहिँ नि केही गर्न सक्ने मेरो क्षमता भेटाएसम्म मैले गर्ने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यो भव्य समारोह कार्यक्रममा यो कार्यक्रम राम्रो होस्, शुभ होस्, सबैले यसलाई तन मन दिएर हाम्रो यो क्षेत्रलाई एकदम गौतम बुद्धको क्षेत्रलाई र यशोधरा हाम्रो मावली क्षेत्रलाई चाहिँ हामी सबैले लागेर यसलाई चाहिँ नि पवित्र भूमिलाई अपवित्र नबनाम, पवित्र गर्न सबैजना लागौँ। यसरी विदेशबाट सबै ठाउँबाट यहाँ आउनुभएको छ। हामी पनि यो पवित्रलाई अझ राम्रोसँग हामी पवित्र गर्नलाई जल मल सबै गरेर अगाडि बढौँ भन्दै म यो कार्यक्रम राम्रोसँग सफल होस्, शुभ रहोस्, सबैलाई यो नमन गर्दै मेरा भनाइ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
साधुवाद प्रदेश सभा सदस्य आदरणीय माननीय जानकी न्यौपानेज्यूलाई। उहाँले यस देवदह मात्र नभई पुरा क्षेत्रको जिम्मेवारी हुँदाहुँदै पनि यस यशोधरा भिक्षुणी बिहारलाई पनि क्षमताले पुगेसम्म मैले सहयोग गर्नेछु भन्नुभएको छ। उहाँलाई भगवान बुद्धले शक्ति होइन महाशक्ति प्रदान गरून् र त्यो शक्तिले उहाँलाई बुद्ध भगवानको सेवामा को लागि त्यो शक्ति प्रदान गरून् भन्ने म अनुरोध पनि गर्न चाहेँ र उहाँले दिएको वचन हमेसा पूर्ण रहोस् र सुखद होस् भन्न पनि चाहन्छु। भन्दै अब म अन्तिमतिर म जान पुग्न लागेको छु। हाम्रो प्रतिनिधि सभा सदस्य रूपन्देही क्षेत्र नम्बर 1 का हाम्रा माननीय छविलाल विश्वकर्माज्यूलाई पनि म मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद आदरणीय तिल विक्रम बुढाथोकीज्यू। आज हामी यशोधरा भिक्षुणी विहार संरक्षण समितिद्वारा आयोजित महापरित्राण पाठ कार्यक्रममा सहभागी भइरहेका छौँ। यस समारोहका सभाध्यक्ष, संरक्षण समितिका कार्यवाहक अध्यक्ष आदरणीय मीना श्रेष्ठज्यू, यो समारोहका विशिष्ट अतिथि आदरणीय मान्यवर ज्ञानवती गुरुमा, जो अन्तर्राष्ट्रिय भिक्षुणी सङ्घको नेतृत्व गर्दै आउनुभएको छ, आदरणीय मान्यवर भन्ते अशोक महास्थविरज्यू, आज यो समारोहमा समुपस्थित लुम्बिनी प्रदेश सभाका माननीय सदस्य श्री जानकी न्यौपानेज्यू, डाक्टर कृष्ण न्यौपानेज्यू, देवदह नगरपालिकाका प्रमुख ध्रुवप्रसाद खरेलज्यू, देवदह नगरपालिकाका जनप्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्थाको तर्फबाट प्रतिनिधित्व गर्दै यहाँ समुपस्थित तपाईँ आदरणीय महानुभावहरू, आज यो समारोहमा विविध विषयमा चर्चा परिचर्चा भएको छ। विशिष्ट व्यक्तित्वहरूले देवदहको गरिमाको बारेमा, यसको महत्त्वको बारेमा संक्षिप्तमा भए पनि चर्चा गर्नुभएको छ। खास गरी भन्ते अशोक महास्थविरले ती विगतका हामीले गौरवका रूपमा लिनुपर्ने तथ्यपरक पक्षहरूलाई उजागर गर्नुभएको छ। ज्ञानवती गुरुमाले यसको महत्त्वबारे हामीलाई सन्देश प्रवाह गर्नुभएको छ। अझै यसमा गुरुमा उपेक्षा गौतम, उहाँको बारेमा ज्ञानवती गुरुमाले चर्चा गर्नुभएको छ। मैले पनि उहाँहरू सबैलाई लिएर मसँग जोड्ने हाम्रो माननीय हाम्रो उहाँ त हुँदै हो, अरू पनि साथीहरू हुनुहुन्छ, खासमा कृष्ण गोपालजी नै हो, कृष्ण गोपालजी नै हो खासमा जोडिएको। त्यसपछि अरू पनि माननीय सदस्यहरू त्यसमा जोडिनु भयो। यो हिसाबले समय समयमा हामी सम्पर्कमा आउँदै रह्यौँ। त्यो विषय टुङ्गो लाग्यो, सुलक्षण विहार अगाडि बढ्यो, त्यहाँ स्वास्थ्य अस्पताल नै हो क्यारे गुरुमा, त्यो प्रारम्भ भयो। अन्तिम बेलामा जति बेला डाक्टर अनुजा गुरुमाले देह त्याग गर्नुभयो त्यो बेलामा पनि म पुगेँ। हाम्रो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, उहाँको साथमा हामी साथमा रह्यौँ। यो खालको एउटा सुसम्बन्ध भयो। त्यसैले आज मैले यसलाई सुखद क्षणका रूपमा यी सबै प्रसङ्गहरूलाई, सन्दर्भहरूलाई सम्झन चाहन्छु। विशेष गरी यो जुन पहलकदमी लिनुभयो अन्तर्राष्ट्रिय भिक्षुणी सङ्घले, गुरुमाहरूले, भन्तेहरूले, उपासक उपासिकाहरूले, म तपाईँहरू सबैप्रति सम्मान प्रकट गर्दछु। आज यो कार्यक्रममा, यो समारोहमा देशभित्रका मात्रै होइन, विदेशबाट समेत विशिष्ट व्यक्तित्वहरू, भन्तेहरू, गुरुमाहरू उहाँहरू पाल्नु भएको छ। म यो क्षेत्रका जनताहरूको तर्फबाट उहाँहरू सबैप्रति दिलको गहिराईदेखि नै स्वागत टक्राउँदछु। यसले हामीलाई गौरवान्वित बनाएको छ। हामीलाई माफ गर्नुहोला गुरुमाहरू, भन्तेहरू, तपाईँहरूले हामीले यहाँ यसलाई अलि धेरै ध्यान दिन सकेनौँ, अलि यसको महत्त्व बुझेर पहलकदमी लिन सकेनौँ, माफ गर्नुहोला। म यहीँबाट यो क्षेत्रका जनताको प्रतिनिधिका हैसियतले भन्छु, तपाईँहरू हाम्रो नगर प्रमुख यहीँ हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, प्रदेशको प्रतिनिधि हुनुहुन्छ, तपाईँ हामी सबै यहाँ छौँ। आजका दिनदेखि यो अभियान हाम्रो अभियान हुनेछ, हाम्रो अभियान हुनेछ। यो अभियानलाई अगाडि बढाउने जिम्मेवारी हाम्रो हुनेछ। देवदहवासी जनताको हुनुपर्छ, यहाँका जिम्मेवार मान्छेहरूको हुनुपर्छ, हामी जनप्रतिनिधिहरूको हुनुपर्छ। हामीले यसको महत्त्व नबुझ्दा नबुझ्दै पनि गुरुमाहरूले जसरी पहलकदमी लिनुभयो, सङ्कल्पै गर्नुभयो, यसप्रति हामी सबैका तर्फबाट तपाईँहरूप्रति सम्मान छ। अब यो अभियानलाई यसै हामीले बेवास्ता हुन, ओझेलमा पर्न दिँदैनौँ। यो प्रतिबद्धता तपाईँहरू सबैलाई साक्षी राखेर मैले यहाँ यो पवित्र सन्दर्भमा मैले प्रतिबद्धता व्यक्त गर्दछु। नियम, कानुन, संविधान, हाम्रा परम्पराहरू, तौर तरिका, यी सबै मान्छेका लागि हो, मानिसका लागि हो, समाजका लागि हो, देशका लागि हो। के के मिलेको छैन मिलाउनु होला नगर प्रमुखज्यू, प्रदेशको सभा हाम्रो प्रतिनिधि पनि हेर्नु होला, अरू साथीहरूले पनि हेर्नु होला। तर अब यो यशोधरा भिक्षुणी विहार अहिले संरक्षण समिति भन्नुभएको छ, यसका केही जटिलताहरूबारे जानकारी छ। पछिल्लो बेलामा जानकारी भयो, अलि सुरुमा जानकारी भएन। म आफैले पनि जानकारी लिन पर्थ्यो, ठिकै अगाडि बढ्या होला भन्ठाने म, पछि पछि मात्रै त्यो कुरा उठ्दै गयो। वास्तवमा म गुरुमाहरू तपाईँहरू सबैप्रति म त शर्मिन्दा छु। हेर्नुहोस्, यो क्षेत्रको जनप्रतिनिधि हुनुको नाताले यति प्रश्नहरू उठ्नु तपाईँहरूको पहलकदमी, तपाईँहरूको यो पुण्य कर्ममा बडो नमिठो नमज्या हुने परिस्थिति बन्नु त्यो हाम्रा लागि शर्मको विषय हो। तसर्थ जुन पहलकदमी लिएर यो यात्रा यहाँसम्म तय भएको छ, अबको यात्रा यो अविचलित भएर निरन्तर जसरी रोहिणी नदी बग्यो बुद्धकालीन समयमा र अहिले पनि त्यो नदी जस्तै यो यात्रा अगाडि बढ्नुपर्छ, बढ्छ। लुम्बिनी बौद्ध विश्वविद्यालयले एउटा आकार लिएको छ, क्रमशः त्यो अगाडि बढ्दैछ। यहाँ त्यो थोरै खुसीको कुरा पनि म तपाईँहरूका बीचमा राख्दछु। गुरु योजनाले अन्तिम रूप लिएको छ। केपी शर्मा ओलीको नेतृत्वमा अहिले सरकार छ, देशको प्रधानमन्त्री उहाँ हुनुहुन्छ। अघिल्लो बेलामा उहाँको प्रधानमन्त्रीत्व कालमा यही देवदह नगरपालिकाको वडा नम्बर 8 र वरपर 100 बिघा जमिन हामीले बौद्ध विश्वविद्यालयलाई उपलब्ध गरायौँ। यहाँका जनताहरूको साथमा, यहाँका सबै साथीहरूको साथमा त्यो टुङ्गो लागेको विषय छ। प्रशासनिक भवन निर्माणको काम अगाडि बढेको छ। गुरु योजना अब झन्डै टुङ्गो लागेको छ, पूर्ण भएको छ। त्यो करोडौँको लागतमा अन्तर्राष्ट्रिय टेन्डर आह्वान गरेर त्यो गुरु योजना टुङ्गो लागेको छ। 50 करोडको त त्यो गुरु योजनामा खर्च छ। झन्डै 8,000 करोडको त त्यसको गुरु योजनाको लागत एस्टिमेट छ। यो छ। अब रोहिणी नदीको प्रसङ्ग छ। हिजो अस्ति मात्रै 2-3 चरणमा काठमाडौँमा नै विभिन्न विशेषज्ञहरूसँग, एक्सपर्ट, खास गरी युवाहरूसँग हामी बसेका छौँ। तसर्थ गुरुमाहरू, भन्तेहरू, यो अभियान जसरी यहाँसम्म ल्याउनुभयो, तपाईँहरू सबैप्रति साधुवाद छ। अब यहाँहरूले त्यो नमिठो नमज्जाको अनुभूति गर्न नदिएर त्यसलाई सहज ढङ्गले अगाडि बढ्ने परिस्थिति निर्माण हुनेछ, त्यो हामी गर्छौँ। म यहीँबाट सबै आदरणीय जनतालाई, जनसमुदायहरूलाई पनि आग्रह गर्दछु, अपिल गर्छु। सुरक्षाकर्मीहरूलाई पहिले पनि भनिएको छ, जनप्रतिनिधि मेयर साहब, उपमेयरहरूलाई हामीले पहिले पनि कुराकानी गरेका छौँ। अस्तिको पटक यहाँ गुरुमा उपेक्षा समेत हामी बसेका छौँ, यसको अवलोकन गऱ्यौँ, कहाँ कहाँ के के गर्नुपर्ने छ अहिलेको अवस्थामा त्यो पनि सोधखोज हामीले गऱ्यौँ। नगरपालिकाको मेयरसँग कुराकानी भयो, त्यसपछि सीसी क्यामेरा जडान गर्ने काम सम्पन्न भएको छ। एउटा एसीको आवश्यकता भयो भन्नुभयो, सम्भवतः त्यो जोडिसकेको छ। सुरक्षाका निम्ति आवश्यक प्रबन्ध यहाँको सुरक्षा निकायलाई भनिएको छ, तर जनता आफै सुरक्षाकर्मी हुन्। यहाँका स्थानीय छिमेकीहरू, जनताहरू जो यहाँ वरपर हुनुहुन्छ नि, तपाईँ हामी सबै यसका जिम्मेवार हौँ। तसर्थ निर्भीक भएर निर्धक्कका साथ यो यशोधरा भिक्षुणी विहारको काम अगाडि बढ्नेछ। त्यसलाई कसरी त्यसको नाम दिने, कसरी विधि मिलाउने त्यो तपाईँहरू गर्नुहोला, त्यसमा धेरै ठुलो चिन्ता लिनुपर्ने भएन। राम्रो ढङ्गले इमानका साथ पारदर्शी भएर यो सबै काम अगाडि बढ्नेछ। जहाँ जहाँ थोरै ध्यान पुगेन, कमी कमजोरी भए त्यसलाई त्यसबाट त शिक्षा लिने हो, सच्याउने हो, अगाडि बढ्ने हो। तर यो गरिमालाई, यो प्रतिष्ठालाई उचो बनाउनका निम्ति हामी सबै जिम्मेवार छौँ। त्यो हिसाबले हामीले लाग्नुपर्छ। तसर्थ देवदह नगरपालिका आफै जिम्मेवार छ, जवाबदेही छ, साथीहरू लाग्नु भएको छ, जुट्नु भएको छ। यहाँका राजनीतिक तथा सामाजिक सङ्घ संस्थाका साथीहरू, प्रतिनिधिहरू जिम्मेवार हुनुहुन्छ, जवाबदेही हुनुहुन्छ। हामी सबै जिम्मेवार छौँ भनेपछि जवाबदेही भएर यो अभियानलाई हामीले अगाडि बढाउनुपर्छ। त्यसमा म तपाईँहरू सबैलाई साक्षी राखेर फेरि त्यो सङ्कल्प गर्दछु। र नजिक नजिक अब केही आयामहरू थपिँदैछन्, जसरी यशोधरा पार्कको कुरा आयो, बौद्ध विश्वविद्यालयको कुरा आयो, नजिकै यहाँ मदन आश्रितको पार्क छ, त्यसको थोरै व्यवस्थापन हुँदैछ। त्यही नजिकैबाट उत्तरतिर जाने सडक, त्यसको थोरै व्यवस्थापन हुँदैछ। नजिकै हाम्रो क्याम्पस छ, देवदह आदर्श बहुमुखी क्याम्पस अर्को चिज हो। क्रमशः क्रमशः यी नयाँ आयामहरू थपिँदै जाँदाखेरि हामीले भने जस्तो हाम्रो यो पुण्यभूमि बनाउन सक्छौँ भन्ने मलाई लाग्छ। मुख्य कुरा अघि गुरुमाले हामीलाई चर्चा पनि गर्नुभएको छ कि अब यो समाजलाई नै कस्तो बनाउने हो भन्ने कुरा छ। यो समाजलाई राम्रो बनाउने हो, असल मान्छेहरू रहने बनाउने हो। र देवदहमा आउँदाखेरि, लुम्बिनीमा आउँदाखेरि देवदह पनि आउनु पर्ने, यदि आइएन भनेदेखि, पुगिएन भनेदेखि हामीले केही न केही मिस गऱ्यौँ है। लुम्बिनी आउने तर देवदह नआइकन फर्कियो भनेर त फिल गर्ने के, त्यो खालको परिस्थिति हामीले निर्माण गर्न पर्नेछ। त्यो इच्छा शक्ति हामी सबैले मनमा राखौँ र अगाडि बढौँ। म फेरि एकपटक यशोधरा भिक्षुणी विहार संरक्षण समितिका सबै साथीहरू, तपाईँहरू जति जोडिनु भएको छ, तपाईँहरूलाई ब्याकअप गर्नका निम्ति बाहिर फेर जति हुनुहुन्छ तपाईँहरू सबैमा मैले सम्मान प्रकट गर्दछु। अघि गुरुमाले भन्नुभएको थियो, म आउनुभन्दा पहिला कृष्ण गोपाल मान्यजीले भन्दै हुनुहुन्थ्यो, गुरुमाले भन्नुभएको यो बर्खाको बेलामा नगरौँ भनेको, त्यहाँ अब उपेक्षाले होइन गर्नै पर्छ भन्नुभयो, मूर्ति कसरी लैजाने भन्नुभएको छ भन्दै हुनुहुन्थ्यो मान्य कृष्ण गोपालजीले। तपाईँ पनि त्यो प्रोग्राममा सामेल हुनुपर्छ है भनेको, त्यहाँ के के मिलेन, अघि ज्ञानखेर टेलिफोनमा पनि कुरा भइरहेको थियो, त्यो खालको स्थिति छ। त्यसैले क्रमशः क्रमशः यसलाई हामी सबैलाई जोडेर अगाडि बढाउनुपर्छ। नयाँ नयाँ नवीन सोचका परिकल्पना लिएका साथीहरू पनि हुनुहुन्छ। आज पनि हामीले सोध्दै थियौँ, खोज्दै थियौँ, केही साथीहरू अहिले भर्खरै मैले नाम लिनु उचित नहोला, समयले त्यो ल्याउला। कति बौद्धिक व्यक्तित्वहरू, लामो चाहिँ तपाईँको अनुभव सँगालेका व्यक्तिहरूले देवदहका लागि यो जीवन समर्पित छ है, अबको बाँकी जीवन देवदहलाई बनाउन, देवदहको इतिहास फेरि त्यसलाई रच्न खर्च गर्ने हो, कहाँ कहाँ के गर्न पर्छ अब भन्नुहोस् भन्ने पनि व्यक्तित्वहरू यहाँ देखिनु भएको छ। हेर्नुहोस्, त्यस्तो छ गुरुमा। तसर्थ देशका विभिन्न भागबाट र विदेशबाट आउनुभएका सबै भन्तेहरू, गुरुमाहरू, तपाईँहरू सबैलाई सम्मान गर्दछु। म फेरि एकपटक यो आयोजना भएकोमा आयोजकहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। अब हामीले यो औपचारिक अलिक लामो जस्तो भयो, मौसमले पनि यस्तै भयो आज। अब रातभरि यो अब पाठ हुनु छ, तसर्थ यो सबै जुन उद्देश्यका साथ, उद्देश्यका निम्ति यो आयोजना गरियो, पूर्ण रूपमा यो सफल होस्, त्यसका लागि धेरै धेरै शुभकामना व्यक्त गर्दछु। र जो विदेशबाट आउनुभएको भन्तेहरू, गुरुमाहरू हुनुहुन्छ, उपासक उपासिकाहरू हुनुहुन्छ, देशभन्दा के अरे यो देवदहभन्दा बाहिरबाट पनि तपाईँहरू सबैको यहाँको बसाइ पनि सुखद रहोस्। अब यहाँ भर्खर भर्खर सुरु भएको छ मेरो साहब, त्यसैले सबै अझै मिलाउन सकिया छैन। आउने समयमा सुखद ढङ्गको बसोबास हुने परिस्थिति पनि बन्ला, हामी त्यो आशा, त्यो विश्वास मनमा साँचेका छौँ। यति नै कुरा राखेर फेरि एकपटक बधाई, शुभकामना यो पुण्य अवसरमा तपाईँहरू सबैप्रति सम्मान प्रकट गरेर मैले मेरो भनाइलाई यहीँ विराम दिन्छु। धन्यवाद, नमस्कार।
शालीन सुमधुर वाणीका धनी समाजसेवी एवं राजनीतिक व्यक्तित्व प्रतिनिधि सभा सदस्य माननीय छविलाल विश्वकर्माज्यूलाई साधुवाद दिन चाहन्छु। साथै उहाँले यशोधरा भिक्षुणी बिहारको स्थापना र बौद्ध विहार समाज, बौद्ध विहार सेवा समिति, त्यसपछि धर्मोदय हुँदै आज यशोधरा भिक्षुणी बिहारको नाममा परिचित हुन जाँदैछ, हुन गइरहेको छ। र यसमा यो यति लामो नामकरण भूमि माटो त्यही स्थानको नामकरण चयन हुँदै यति लामो अविरल यात्रा गर्दा विभिन्न किसिमका सामाजिक कामहरूमा जहाँ पनि यस्तै किसिमको समस्या आउँछ, त्यो विभिन्न किसिमको समस्या हामीमाथि आइपर्यो, त्यसलाई सङ्घर्ष गर्दै हुनुहुन्छ र गरिरहेका छौँ र भविष्यमा पनि यो सङ्घर्ष जारी रहनेछ। र यो यशोधरा भिक्षुणी बिहार हमेसा सदा सदाको लागि यस देवदह नगरपालिका वडा नम्बर 7 शीतल नगरमा भव्य रूपमा स्थापित हुनेछ र विश्वबाट भिक्षु एवं पर्यटकहरू आएर यहाँ उहाँले बौद्ध भगवानको बालपनमा खेलेको यस धुलोसँग यहाँको रहेको पवित्र जलसँग उहाँले पवित्र आत्मा र आफ्नो श्रद्धा र भक्ति गर्नुहुनेछ भन्ने गर्नाले यस देवदहवासी हामी सबैको विकास, त्यसमा पनि हाम्रो चेतनाको विकास पनि आर्थिक मात्र नभई चेतनाको विकास पनि अवश्य हुनेछ भन्ने म अभिलाषा राख्दछु। र यसमा यहाँ उपस्थित हुनका सम्पूर्ण श्रद्धालुजनहरूले पनि यसको लागि साथ र सहयोग भनिन्छ। जननी जन्म भूमिश्च स्वर्गादपि गरिएसी, हामी त यहीँको देवदहको बुद्धको माउली थलो, जहाँ उनको आमा बाजे उनका पत्नी समेत यस धुलोमा, जुन धुलोमा जुन माटोमा खेल्नुभयो हुर्किनुभयो, त्यही माटोमा हामी छौँ। त्यसको लागि तपाईँ हामीहरूले सङ्घर्ष नगरे अरू कसैले गर्नेवाला छैन र गर्नुपर्छ भन्ने भावनाका साथ छविलाल विश्वकर्माज्यू हाम्रो माननीयले पनि हामीलाई अझै सशक्त रूपमा अघि बढ्नको लागि हामीलाई साथ दिनुहुनेछ भन्ने हामी अभिलाषा राख्दछौँ। र हाम्रा अग्रज बुद्धिजीवी नेताज्यू, भन्ते गुरुमाहरूले दिनुभएको सल्लाह सुझाव, हजुरले दिएको बाणीलाई हामीले अमृत समान श्रवण गर्नेछौँ। हजुरले देखाएको पथ मार्गमा हामी अगाडि बढ्नेछौँ र त्यसको लागि हजुरहरूको सबैको आशीर्वाद हमेसा हामीहरूको साथमा हुनेछ भन्ने कामना गर्दछु र आशा एवं अभिलाषा पनि राख्दछु भन्दै र आजको यस महापरित्राण पाठ अब केही छिनमा सुरु हुनेवाला छ र भोलि बिहान 6 बजेसम्म निरन्तर पाठ रहनेछ। त्यसको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपासक उपासिका लगायत सम्पूर्ण श्रद्धेय भक्तजनहरू पनि आज रातभर हजुरहरूले यस महापरित्राण पाठको सेवा लिनुहोला भन्ने पनि म हार्दिक अनुरोध गर्दै अब भने पूजाको कार्यक्रम भोलि बिहान 6 बजेसम्म जारी नै रहनेछ भन्दै औपचारिक कार्यक्रम चाहिँ यहीँ समापन हुनेछ भन्दै आजको औपचारिक कार्यक्रमलाई समापन गरिदिन हुनको लागि यशोधरा भिक्षुणी बिहार समापन एवं धन्यवाद दिनका लागि यशोधरा भिक्षुणी बिहार संरक्षण समितिका कार्यवाहक अध्यक्ष श्री मीना श्रेष्ठलाई अनुरोध गर्दै म पनि हजुरहरू सबैको माझबाट बिदा हुन चाहन्छु र जाँदा जाँदै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई प्रसादको व्यवस्था छ र सबैले प्रसाद ग्रहण गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दै म माइक भिक्षुणी बिहार संरक्षण समितिका कार्यवाहक अध्यक्षलाई हस्तान्तरण गर्छु। हवस् त, साधु साधु साधु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज हामी यो पवित्र स्थलमा यो महापरित्राण कार्यक्रम गर्न गइरहेका छौँ। यो हाम्रो भाग्यले पाएको 26,000 वर्ष, 26,000 वर्षसम्म, 2600 वर्षसम्म नगरेको यो महापरित्राण आज हामी यहाँ देवदहमा, त्यो पनि यस्तो पवित्र स्थलमा हामी सबै सौभाग्यवानी छौँ, भाग्यमानी छौँ, यो गर्न गइरहेका छौँ। यहाँहरूप्रति मैले हार्दिक आभार व्यक्त गर्दै मैले यो कार्यक्रमलाई सुरु गर्न चाहन्छु। नमो तस्सो भगवतो अरहतो सम्ब सम्बत्त स। महापरित्राण पाठ समारोहका आजका प्रमुख अतिथिज्यू, हाम्रा अभिभावक, यसै क्षेत्रका माननीय सांसद श्री छविलाल विश्वकर्माज्यू आज हाम्रो बीचमा प्रमुख अतिथिको रूपमा हुनुहुन्छ र उहाँलाई हामी निकै समयदेखि हामी यहाँ राखिरहेका छौँ। उहाँ पनि सौभाग्यले होला यति लामो समयसम्म बसिदिनु भएको छ हाम्रो प्रमुख अतिथिज्यू। यसै गरी हाम्रो बीचमा हुनुहुन्छ प्रदेशका विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ माननीय लुम्बिनी प्रदेश सभा सदस्य जानकी न्यौपानेज्यू हुनुहुन्छ, हाम्रो विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ भने यसै गरी हाम्रो विशिष्ट अतिथिको रूपमा म चाहिँ यहाँ रहनुभएकालाई मात्रै नाम लिन चाहे, समय एकदम छोटो छ, धेरै रात परिसकेको छ, म यहाँ उपस्थित हुनुहुन्न, म यहाँ नाम चाहिँ लिन चाहिनँ। यसै गरी हाम्रो बीचमा यसै देवदह नगरपालिकाका अभिभावक, हाम्रा सबैका अग्रज हाम्रा नगरपिता ध्रुवप्रसाद खरेलज्यू।
यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण देवदहवासीहरूमा हार्दिक स्वागत, न्यानो नमन गर्न चाहन्छु। महामानव भगवान गौतम बुद्धको मावली स्थल, संसारकै महान नारीहरू मायादेवी, प्रजापति गौतमी र यशोधराको पावन जन्मभूमि प्राचीन कोलीय राज्य, वर्तमान रूपन्देही जिल्ला देवदह नगरपालिका पवित्र भूमि हो। भगवान गौतम बुद्धको ऐतिहासिक बोकेको यस भूमिमा बौद्ध ज्ञानको असीमित भण्डार र इतिहास रहेको छ। यस पावन भूमिको महत्वलाई हामीले अहिलेसम्म बुझ्न नसकिरहेका रहेछौँ। हामीलाई जगत जागृत तुल्याउन अन्तर्राष्ट्रिय भिक्षुणी सङ्घका गुरुमाहरूले ठुलो गुण लगाउनु भएको छ। हाम्रो देवदहवासीहरूलाई बुद्ध धर्मप्रति सचेत र जागरुक बनाउनु हुने गुरुमाहरूप्रति हार्दिक हार्दिक नमन गर्न चाहन्छु। र हामी यो भोलि बिहान 4 बजेसम्मको निरन्तर कार्यक्रम र हामी अहिले चाहिँ यो खुल्ला सत्र, हाम्रो यो उद्घाटन सत्रलाई हामी समापन गर्दैछौँ र यहाँ जति पनि उपस्थित हुनुभएको छ सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अहोरात्र खटिएर लगभग आज एक हप्ता जति भयो अहोरात्र खटिएर लाग्नुभएका हाम्रा सहकर्मी, यो सञ्चालक टिममा रहनुभएका उपासक उपासिका, हामीलाई यो बौद्ध भिक्षुणी बिहारमा यो महापरित्राण गर्नुपर्छ, लगाउनुपर्छ भनेर लाग्नुभएका सम्पूर्ण देवदहवासीहरूमा सम्पूर्णमा बुद्धको ज्ञान प्राप्त होस् र हामी बुद्ध जस्तै बन्न सकौँ र यो देवदहवासी शान्तिमय हुन सकौँ भन्ने ज्ञान आज बुद्ध पूर्णिमाकै दिन सबैभरि संसारभरि जसरी भगवान गौतम बुद्धले छर्नुभयो, त्यसै गरी आज यो महापरित्राणले हामी सबैलाई यो सन्देश दिनुहुनेछ भन्ने आशाका साथ यो कार्यक्रममा सबैप्रति हार्दिक नमन, साधु साधु भन्दै यो कार्यक्रमलाई यहीँ समापन भएको जानकारी गर्छु र हाम्रो निरन्तर परित्राण पाठ चाहिँ अब हामी केही समयपछि सुरु गर्नेछौँ भन्दै मैले यहाँहरूप्रति हार्दिक हार्दिक नमन गरेँ। साधु साधु साधु। धन्यवाद।
සම්පදා ඒතේන සච්ච වජ්ජේන සම්බරෝගෝ ඒතේන සච්ච වජ්ජේන හෝතු තේ ජය මංගලං.
විනස්සතු.
දන්නං කරෝ මාවීරෝ වේදං කරෝ මායසෝ සරණං කරෝ දීපං කරෝ ජුතින්දරෝ කොණ්ඩඤ්ඤෝ ජනපාමොක්ඛෝ මංගලෝ පුරිසාසවෝ සුමනෝ සුමනෝ ධීරෝ
රේවතෝ රතිවර්ධනෝ
සෝභිතෝ ගුණ සම්පන්නෝ අනෝමදස්සී ජනෝත්තමෝ පදුමෝ ලෝකපජ්ජෝතෝ නාරදෝ වරසාරති පදුමෝ සත්තසාරෝ සුමේදෝ අග්ගපුග්ගලෝ සුජාතෝ සබ්බ ලෝකග්ගෝ පියදස්සී නරාසභෝ අත්තදස්සී කාරුණිකෝ
කරෝ ධම්මදස්සී තමෝනුගෝ සිද්ධාර්ථෝ අසමෝ ලෝකේ තිස්සෝ වරද සංවර
පුස්සෝ වරද සම්බුද්ධෝ විපස්සී ච අනුපමෝ සිඛී සම්පහිතෝ සත් වෙස්සවෝ සුඛදායකෝ කකුසන්ධෝ සත්තවාහෝ
දේවීකෝ භගවතෝ භාසිතං අභිනන්දුන්ති. එවං මේ සුතං ඒකං සමයං භගවා සාවත්තියං විහරති ජේතවනේ අනාථපිණ්ඩිකස්ස ආරාමේ. අතකෝ අඤ්ඤතර දේවතා අවික්ඛන්තාය රත්තියා අවික්ඛන්තවන්නා කේවල කප්පං ජේතවනා ඕපාසේත්වා යේන භගවා තේනුපසංකමි උපසංකමිත්වා භගවන්තං අභිවාදේත්වා ඒකමන්තං අක්ඛාසි ඒකමන්තං ඨිතාකෝ සා Bhagavantaṃ gāthāya ajjhabhāsi. Bahū devā manussā ca maṅgalāni acintayuṃ, ākaṅkhamānā sotthānaṃ brūhi maṅgalamuttamaṃ. Asevanā ca bālānaṃ paṇḍitānañca sevanā, pūjā ca pūjanīyānaṃ etaṃ maṅgalamuttamaṃ. Paṭirūpadesavāso ca pubbe ca katapuññatā, attasammāpaṇidhi ca etaṃ maṅgalamuttamaṃ. Bāhusaccañca sippañca vinayo ca susikkhito, subhāsitā ca yā vācā etaṃ maṅgalamuttamaṃ. Mātāpitu upaṭṭhānaṃ puttadārassa saṅgaho, anākulā ca kammantā etaṃ maṅgalamuttamaṃ. Dānañca dhammacariyā ca ñātakānañca saṅgaho, anavajjāni kammāni etaṃ maṅgalamuttamaṃ. Āratī viratī pāpā majjapānā ca saññamo, appamādo ca dhammesu etaṃ maṅgalamuttamaṃ. Gāravo ca nivāto ca santuṭṭhī ca kataññutā, kālena dhammassavanaṃ etaṃ maṅgalamuttamaṃ. Khantī ca sovacassatā samaṇānañca dassanaṃ, kālena dhammasākacchā etaṃ maṅgalamuttamaṃ. Tapo ca brahmacariyañca ariyasaccāna dassanaṃ, nibbānasacchikiriyā ca etaṃ maṅgalamuttamaṃ. Phuṭṭhassa lokadhammehi cittaṃ yassa na kampati, asokaṃ virajaṃ khemaṃ etaṃ maṅgalamuttamaṃ. Etādisāni katvāna sabbatthamaparājitā, sabbattha sotthiṃ gacchanti, taṃ tesaṃ maṅgalamuttamaṃ.